आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन प्रदेश नम्बर 1 र बागमती प्रदेशका प्रदेश प्रमुखज्यूहरू, संविधान सभाका माननीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, हाम्रा सुप्रसिद्ध सुपरिचित अत्यन्तै नेपाली जनताका मन मनमा रहेका आदरणीय कलाकार मदनकृष्ण श्रेष्ठ, हरिवंश आचार्य र सम्बन्धित सबै महानुभावहरू, अरू तमाम विशिष्ट अतिथिहरू, विभिन्न पार्टीका प्रतिनिधिहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, मेडिकल कलेजका सञ्चालकहरू, डाक्टरहरू, कर्मचारीहरू, नर्सहरू र सबै यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, आज यस ठाउँमा अत्यन्तै महत्त्वपूर्ण एउटा नयाँ कामको सम्पन्नता हामीले घोषणा गरेका छौँ, उद्घाटन गरेका छौँ र यो ठाउँ, यो नगर, यो जिल्ला, यो प्रदेश र यो देश तमसोमा ज्योतिर्गमय भन्दै, अँध्यारोबाट उज्यालोतिर जाओस् भन्दै दीप प्रज्वलन गरेर यस समारोहको पनि शुभारम्भ गरेका छौँ। अत्याधुनिक क्यान्सर अस्पताल जो दुनियाँकै क्यान्सर अस्पतालहरूमध्ये अत्याधुनिक चिकित्सा उपकरणहरू, तिनलाई सही ढङ्गले प्रयोग गर्न सक्ने, सञ्चालन गर्न सक्ने, उपयोग गर्न सक्ने चिकित्सकहरू र त्यसमा सहयोग पुर्याउन सक्ने वेल ट्रेन्ड नर्सहरू, स्वास्थ्यकर्मीहरू समेत भएको सुविधा सम्पन्न यो अस्पताल यस ठाउँमा हुनु यस ठाउँका लागि गर्वको कुरा हो, खुसीको कुरा हो र यस ठाउँका लागि मात्रै होइन, यो देशकै लागि र यो देशका लागि मात्रै होइन, हाम्रो छिमेकी देशका लागि समेत अब विश्व स्तरको सुविधा सम्पन्न क्यान्सर हस्पिटल यस ठाउँमा भएको छ र यहाँ छिमेकका निकटका हाम्रा मित्र राष्ट्रका दाजुभाइ दिदीबहिनीहरूले पनि अन्यत्र जानु पर्दैन, यहीँ उपचारमा आउन सक्नुहुन्छ। सबैलाई थाहा छ, नेपाल औषधोपचारको सम्बन्धमा, मेडिकल ट्रिटमेन्टको सम्बन्धमा, स्वास्थ्य परीक्षण वा उपचारको सम्बन्धमा संसारको सबभन्दा सस्तो उपचार पाउने, परीक्षण र उपचार पाउने देश हो नेपाल। अरू विदेशबाट पनि आउन सक्नुहुन्छ, त्यसकारण प्लेन फेयर समेत जोडे पनि यहाँ आएर उपचार गर्नु धेरै सस्तो पर्नेछ अरू देशका मानिसहरूलाई पनि। त्यसकारण यो एउटा खुसीको कुरा हो। यस काममा अगुवाई गर्ने साथीहरू दुर्गा प्रसाई, म्याडम गिरिजी लगायत अघि भर्खरै हामीले पुरस्कृत गरेका कार्यकारी प्रमुखज्यू लगायत सबैलाई र यहाँका चिकित्सक, नर्स समेत सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु यस सफलताका लागि।
शुभकामना भन्न चाहन्छु। तपाईँहरूको यो उत्साह कमजोर नहोस्, अझ अगाडि बढेर जाओस्। धेरै धेरै शुभकामना, तपाईँहरूलाई सफलता मिल्दै जाओस् आगामी दिनहरूमा। धेरै धेरै शुभकामना। भन्नेहरूले भन्दै गर्छन्, आलोचना गर्नेहरूले गर्दै गर्छन्। दुर्गा प्रसाईजीको एउटा विशेषता छ, मार्सी चामल भनेर आलोचना गरे, विरोध गरे, त्यसैलाई उहाँले एउटा ब्रान्ड बनाए। अरू के के ब्रान्ड भन्नुभयो कि मैले बुझिनँ। गाली गरेका छन्, तर माफिया के अरे त्यो माफिया विस्की, अरू के डन डन एनर्जी ड्रिङ्क, जे जे गाली गरेका छन् ती सबै ब्रान्ड भनेका छन्। अथवा एउटा हिम्मत भएको मान्छे हो दुर्गा प्रसाई भन्ने कुरा। र कसैले अनुचित आलोचना गर्यो, टिप्पणी गर्यो भने त्यस आलोचना र टिप्पणीबाट हच्किएर आफ्ना राम्रा कामहरूमा दच्किने र पछाडि हट्ने स्वभाव नभएको, अगाडि बढ्ने हिम्मत भएको र दृष्टिकोण भएको व्यक्ति हो भन्ने कुरा स्पष्ट भएको छ। म तपाईँलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न। आज हामी सम्पूर्ण नेपालीको राष्ट्रिय आकांक्षा, एउटै राष्ट्रिय साझा आकांक्षा, समृद्ध नेपाल, सुखी नेपालीलाई राष्ट्रिय आकांक्षा तोकेका छौँ। योभन्दा ठुलो आकांक्षा, समृद्ध नेपालभन्दा ठुलो आकांक्षा, सुखी नेपालीभन्दा ठुलो आकांक्षा अर्को हुन सक्दैन। राष्ट्रिय सन्दर्भमा भन्ने हो भने समृद्ध नेपाल, सुखी नेपाल। त्यस सम्बन्धमा त्यो हाम्रो राष्ट्रिय आकांक्षा, राष्ट्रिय उद्देश्य, राष्ट्रिय गन्तव्य, त्यसमा पुग्नका लागि हामी विभिन्न प्रकारका विभिन्न क्षेत्रमा प्रयासहरू अगाडि बढाइरहेका छौँ। भन्नेहरू भनिरहेका छन्, खुट्टा तान्नेहरू तानिरहेका छन्। कुन्ती मोक्तानले गाएको गीत जस्तै खुट्टा तान्दै गर, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, पऱ्यो भने ब्रान्ड बनाउने रहेछ, अब ब्रान्ड बनाउने रहेछ। खुट्टा तान्ने पनि एउटा ब्रान्ड हुने रहेछ। कसैले खुट्टा तान्यो, आलोचना गर्दै गर्छन्, टिप्पणी गर्दै गर्छन्, विचार विभिन्न, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्छ। खाल्टै पछि पानी, टाउकै पछिका आफ्ना आफ्ना खालका दिमाग, आफ्ना आफ्ना खालका बुद्धि मान्छेका हुन्छन्। त्यसबाट हामी विचलित हुनु हुँदैन। देश बनाउने सङ्कल्पमा सही बाटोमा, सही गन्तव्यतर्फ हामी सही बाटो लिएर अगाडि बढ्नुपर्छ। विभिन्न लक्ष्यहरू तोकेर विभिन्न क्षेत्रमा अगाडि बढ्नुपर्छ। अघि केही प्रश्नहरू गर्नुभयो, प्रश्नहरू सोध्छु भनेर म त सायद मैले बोक्नै नसक्ने भारी पो बोकाउन आँट्नुभयो कि भन्ने लागेको थियो। देशै बनाउने कुरा रहेछ, त्यो त मैले भनेकै छु। देशै बनाउने कुरा रहेछ, त्यो त मैले सङ्कल्प गरेकै छु। युगान्तकारी काम गर्दैछौँ, एउटा नयाँ युगको थालनी गर्दैछौँ। तसर्थ अस्ति मैले त्यो जब soil scanning, digital soil test त्यसको उद्घाटन गरेँ, त्यस बेला मैले भने फेरि एउटा पुरानो जमाना, पुरानो युगको अन्त्य गरेर हामीले नयाँ युगको सुरुवात गरेका छौँ। तपाईँहरूलाई लाग्ला प्रधानमन्त्री त ढुक्कैले भाषण गरिराखेका छ, अदालतले त प्रतिनिधि सभा बिउतायो, बिउतायो भने के भयो र, के बिग्रियो र, ठिकै छ। तर अब प्रतिनिधि सभा कसरी अगाडि जान्छ, देशको राजनीति कसरी अगाडि जान्छ, अदालतको फैसलाको मूल्याङ्कन परिणामले गर्नेछ। म केही पनि बोल्दिनँ, मेरो काम त प्रधानमन्त्रीको हिसाबमा अदालतले गरेको फैसला मान्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो। 23 गते अधिवेशन बोलाएको छु, 23 गते अधिवेशन बस्छ। राम्ररी अधिवेशन चलाएर अगाडि बढाउने मेरो प्रयास हुन्छ। मेरो नकारात्मक भूमिका कहिले पनि हुँदैन, सकारात्मक भूमिका हुन्छ। अब कति भन्छन् म मुद्दा लड्न गएको पनि छैन, म मुद्दा हाल्न गएको पनि छैन यो पाउँ त्यो पाउँ भनेर। म राजनीति गर्ने मान्छे, म माग्न जाँदा, दरखास्त हाल्न जाँदा, निवेदन हाल्न जाँदा तपाईँहरू कहाँ आउँछु? नेपाली जनताका बिचमा जान्छु, दाजुभाइ दिदीबहिनीका बिचमा जान्छु कि ममाथि अन्याय भयो, तपाईँहरूले न्याय दिनुहोस् भनेर। तपाईँहरूले न्याय दिनुभएको छ। अस्तिका दिन बोल्दाखेरि मैले भने, अहिले पनि मलाई कसैले हटाउन सक्छ भने हटाओस्, तर सजिलो छैन, सजिलो छैन। हटाउन सक्छ भने हटाओस्, खुसी साथ हट्छु, तर आउँदो चुनावमा अहिले नै भन्न चाहन्छु, कसैले हटाउन सक्छ भने हटाओस्। 1.5 वर्ष 2 वर्षपछि त चुनाव आइसक्छ, दुई तिहाईका साथ फेरि सिंहदरबारमा फर्किन्छु। त्यो कुरा नेपाली जनतासँग म आग्रह गर्न चाहन्छु, किनभने यो देश बनाउनुपर्छ, यो देशलाई बिगार्न दिनु हुँदैन, यो देशलाई अलमलमा पर्न दिनु हुँदैन। हामीले जुन बाटो बनाएका छौँ त्यो बाटो अल्मलिन दिनु हुँदैन, बिग्रिन दिनु हुँदैन, रोकिन दिनु हुँदैन, त्यहाँ तगारो लाउन दिनु हुँदैन। त्यस्ता तगाराहरू पन्छाएर अगाडि बढ्ने सामर्थ्य, त्यो चेतना हामी नेपाली जनताले राख्नुपर्छ र हाम्रा छिमेकीहरूसँग हामीले हाम्रो राष्ट्रिय हित, हाम्रो भूगोल, हाम्रो नक्सा, हाम्रो जमिन, हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रिय सम्प्रभुता र हाम्रा हितहरूलाई सुरक्षित राखेर हाम्रा छिमेकीहरूसँग मैत्रीपूर्ण सम्बन्ध बनाउने हो। नेपाली जनताले दुःख पाए कि पाउन् जेसुकै होस्, अर्काका लागि कम्फर्टेबल सरकार होइन। नेपाली जनतालाई कम्फर्टेबल सरकार चाहियो, नेपाली जनतालाई सजिलो हुने सरकार चाहियो, नेपाली जनताका लागि काम गर्ने सरकार चाहियो, नेपाली जनताका लागि आवास दिने सरकार चाहियो, बाटो दिने सरकार चाहियो, खाने पानी दिने सरकार चाहियो, विद्यालय दिने सरकार चाहियो, बालबालिकालाई पाठ्य पुस्तक दिने सरकार चाहियो, गरिबका बालबालिका छन् भने पढाइ दिने सरकार चाहियो। नेपाली जनतालाई कम्फर्टेबल सरकार चाहियो। त्यसकारण हामी नेपाल र नेपालीका लागि काम गर्छौँ। पहिलो सबैसँग मित्रता राख्छौँ, सबैसँग सहयोग पनि लिन्छौँ, सबैसँग सहकार्य पनि गर्छौँ, तर हाम्रो गन्तव्य समृद्ध नेपाल हो, सुखी नेपाली हो। अरूलाई खुसी पार्ने कुरो हाम्रो होइन, सुखी नेपाली बनाउने कुरा हो। हाम्रो अभियान त्यो हो। त्यसै कारण सिद्धिएका उद्योगहरू फेरि जगाउँदैछौँ हामी। बाँझा रहेका खेतहरू, बारीहरू फेरि हामी हराभरा बनाउन लाग्दैछौँ। हाम्रो आधुनिकीकरणतर्फको, कृषिको आधुनिकीकरणतर्फको, पर्यटन क्षेत्रको उत्थानतर्फको हाम्रो यात्राको अर्थ पनि यही हो। पर्यटन व्यवसाय लगायतका सेवाका क्षेत्रहरू लगायतका सबै कुराहरूलाई हामी अगाडि बढाउन चाहन्छौँ। यातायात व्यवसायीहरूले सिन्डिकेट त समाप्त पार्नु पर्थ्यो, हामीले पार्यौँ, तर त्यति बेला उहाँहरूको सम्पत्ति त्यो समितिबाट उसमा कम्पनीमा स्थानान्तरण गर्नुपर्ने त्यो भइरहेको छैन। त्यसलाई हामी कानुनी उल्झन रहेछ, त्यो कानुनी उल्झनलाई पनि समाप्त पारेर व्यवसायीहरूलाई कम्फर्टेबल बनाउँदैछ, नेपाली जनताका लागि कम्फर्टेबल, त्यो कम्फर्टेबल बनाउने काम हामी गर्दैछौँ। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, चिन्ता सिन्ता गर्ने होइन, आफ्नो कर्तव्यप्रति निष्ठाका साथ अगाडि बढ्ने, एकताबद्ध भएर अगाडि बढ्ने, राष्ट्रव्यापी ढङ्गले हामी जागरणका साथ अगाडि बढ्ने राष्ट्र निर्माणको काममा कसैले यसलाई बिथोल्न खोज्छ, भड्काउन खोज्छ, बिगार्न खोज्छ भने त्यसलाई रक्षा गर्दै अगाडि बढ्ने र हाम्रो देशलाई आधुनिक विकसित देश बनाइ छोड्ने। यस अभियानमा बीएनसी हस्पिटलले जस्तो क्यान्सरको शाखा हामीले आज बीएनसी क्यान्सर हस्पिटलको उद्घाटन गरेका छौँ, अत्यन्तै भव्य छ। भवनको मात्रै होइन, त्यसको अन्तर्य, त्यसको अन्तर्वस्तुमा भव्यता छ, त्यसको अन्तर्वस्तुमा आधुनिकता छ, त्यसको अन्तर्वस्तुमा विकासको उचाइ छोएको छ।
हो, यो सबै यस्तै हिसाबले हामी अगाडि बढ्दै जान्छौँ। सरकार र निजी क्षेत्र सहकार्यका साथ अगाडि बढ्छ। त्यसै कारण मैले भनेको दुर्गा प्रसाईजी, तपाईँको बिएनसी मेडिकल के टिचिङ हस्पिटल लेखाएको छ नि, त्यो लेख्या मात्रै थियो, अब त्यहाँ पढाइ पनि हुन्छ। सरकार प्राइभेट सेक्टरलाई त्यसरी मद्दत गर्छ, सहयोग गर्छ। मैले चण्डी ढकालजीलाई भनिराखेको छु, मोमेन्टो गार्मेन्ट चलाउनु सरकारले के सहयोग गर्नुपर्छ गर्छ, रोजगारीका अवसर सिर्जना गर्नुहोस्, मोमेन्टो चलाउनुहोस्, मोमेन्टो जस्ता अरू खोल्नुहोस्। अरू उद्यमी व्यवसायी साथीहरूलाई म भन्न चाहन्छु, विभिन्न उद्योगहरू खोल्नुहोस्, सञ्चालन गर्नुहोस्, रोजगारीका अवसर सिर्जना गर्नुहोस्, उत्पादनमुखी कामहरू गर्नुहोस्। सरकारले, ब्याङ्कले लोन पनि दिन्छ, सरकारले सहयोग पनि गर्छ। कानुन कहीँ बाधा पर्यो भने हामी कानुन पनि संशोधन गर्छौँ। जनताको, नेपाली जनताको कम्फर्टेबल हुनु पर्यो, कम्फर्टेबल फर नेपाली पिपल। त्यसकारण प्राइभेट सेक्टर समेत हामी सहकार्य गरेर अगाडि बढ्छौँ। म यहाँहरूलाई यो उत्साहका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट धन्यवाद भन्न चाहन्छु यो सफल कामको अगुवाई गर्नुभएकोमा र सफलताको यस बिन्दुसम्म ल्याउनु भएकोमा बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यो काम तपाईँको अझ उच्च सफलताका साथ अगाडि बढोस्। हामी सबैलाई यहाँ बोलाएकोमा सबैको तर्फबाट, सबैले त बोल्न पाइएको छैन, सबैको तर्फबाट बिएनसीलाई, दुर्गा प्रसाईजीलाई, म्याडम गिरीलाई धन्यवाद भन्न चाहन्छु। मलाई पनि यहाँ मौका दिनुभयो, धेरै धेरै धन्यवाद। सबैमा धेरै धेरै शुभकामना। अब हामी यहाँहरूसँग बिदा पनि।